यहाँ चाहिँ दुईटा दुईपट्टिबाट रहेछ, तर पनि काम त गर्छ नै भनिसक्नु भएको छ हैन। लाइटहरू यसरी राख्नु भएको छ र बहुभाषिक पाठशाला गोलो चाहिएको छ, यसरी राख्नु भएको रहेछ। यसै चाहिँ यो ढुङ्गा नै
तपाईँको अब भित्रको भनेको फिनिसिङहरू बाँकी छ, एसीको काम सकिसक्नुभयो भित्रको।
हजुर, किनभने अब चाडबाड भन्यो हैन, नयाँ वर्ष भन्यो।
चाडबाड भन्यो, त्यो नयाँ वर्ष भन्यो। अब
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 16 मा रहेको यो बहुभाषिक पाठशाला गोलो घर र यहाँ देख्न सक्नुहुन्छ सीसीटीभी को निगरानीमा भनेर हैन। र अब भने म यहाँबाट भित्र प्रवेश गर्छु। भित्रको अवस्था, भित्र धेरै काम भइसकेको रहेछ। ल अहिले चाहिँ यो प्लास्टरहरू भइसकेको रहेछ हैन। यहाँ घुम्न आउनेहरूको यो घुम्न आउनेहरूलाई चाहिँ भित्र आउन दिएको छैन होला जहाँसम्म लाग्छ। यो अहिले बाटोको काम हुँदैछ, गार्डनको काम हुँदैछ र बाहिरको काम देखाउँदै भित्र पनि प्रवेश गर्नेछु। अहिले चाहिँ यो बाटोमा चाहिँ स्थानीय ढुङ्गा यो बसन्तपुर भने जस्तो लाग्छ, त्यहाँबाट नै ल्याउनु भएको होला यो ढुङ्गा। स्थानीय ढुङ्गा चाहिँ यसरी राख्ने काम भइरहेको भने गोलो घर चाहिँ यस्तो छ। भित्र बत्ती, एसी हैन, ढोका सबै नै भइसकेको छ। अब म पनि भित्र जानेछु यहाँको जानकारी दिँदै। यहाँ चाहिँ अहिले ढुङ्गा राख्ने काम हो। यो स्थानीय ढुङ्गा कहाँबाट आएको? तेह्रथुम बसन्तपुर होला है सायद, त्यही भन्नुभयो जस्तो लाग्छ अगाडि। ल चिटिक्कको यो सबै ठाउँ नै लाउँदै हुँदो रहेछ। यहाँ पर लगाइसक्नु भएको छ यतापट्टि होइन। र यो सिधा यो परै गेटसम्मै जोडिने हो कि कहाँसम्म हो यो ढुङ्गा नै? ल ढुङ्गा नै गेटसम्म जोडिनेछ। यो बिचको चाहिँ जक्सन हो, ए ढुङ्गा नै बस्नेछ। ल काम सकिँदैछ है, धेरै काम सम्पन्न भइसकेको छ मेयर हर्क साम्पाङको भिजन। ल यहाँ काम गर्ने दाइ भाइहरूसँगै घुम्न आउनेहरू होइन, र यहाँ नगर प्रहरी भाइ पनि हुनुहुन्छ। ल नमस्कार भाइ, के छ अहिले पछिल्लो अवस्था गोलो घरको?
नमस्ते दिदी, नमस्ते। अहिलेको अवस्था त त्यही टाइलको कामहरू हुँदैछ, अब एसीको कामहरू हुँदैछ, त्यति नै हो दिदी, अरू खासै केही भएको छैन।
र समग्रमा काम भित्रको सकेको हो अब?
तपाईँको अब भित्रको भनेको फिनिसिङहरू बाँकी छ, एसीको काम सकिसक्नुभयो भित्रको।
हजुर,
अब यहाँ बाहिर चाहिँ त्यही बाहिरकै एसीकै केही सामानहरू राख्नु बाँकी होला, अरू त सबै भइसकेको छ भित्रको।
अहिले घुम्न आउनेहरूको अवस्था उहाँहरूलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले सबैलाई बन्द गरिदिएको गर्नु चाहिँ, तर अब यहाँ अलिकति अब अलिक टाढाकै दिदीहरू कोही आउनुभएको रहेछ, अनि उहाँहरू आउँदा आउँदै अरू पनि ठिक्क आइपुग्नुभयो, त्यही भएर छिर्नु दिएको। अहिले चाहिँ अब तत्कालको लागि 5-10 मिनटपछि फेरि बन्द गरिहाल्यो,
अहिले भनेपछि खुल्ला चाहिँ छैन है, घुम्न आउनेहरूको लागि खुल्ला चाहिँ छैन, नआइदिनु नै होला।
खुला छैन अहिले। हजुर, अझै हप्ता 10 दिन जस्तो नआइदिनु नै होला।
र यहाँ यो सँगै यहाँ अगाडि सिसी क्यामेरा पनि होइन, त्यो लोगोसहित, त्यसको अर्थ चाहिँ के हो थोरै बताइदिनु न।
यो चाहिँ अब वार्निङ दिएको हो, अब यहाँ काम चलिरहेछ होइन, काम चलिरहेछ, अब भित्र प्रवेश निषेध भनेर उयो गरेको, अब त्यो सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर उयो गरेको, वार्निङ दिएको हो, त्यति नै, अरू खासै केही पनि होइन।
हजुर, यहाँ आएर चाहिँ त्यस्तो होइन केही बिगार काम नगरिदिनु होला होइन, तपाईँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा आउनुहुन्छ।
हजुर, हजुर, हजुर,
अब कतिलाई त थाहा हुँदैन नि त आएर केही, विशेष गरी केटाकेटीहरू है, उहाँहरूबाट चाहिँ अलिक जोगाउन गाह्रो।
हजुर, अलिक गाह्रो छ केटाकेटीहरूसँग चाहिँ, अरू त सबै ठिकै छ।
र अहिले यो बाटोमा धमाधम टाली ढुङ्गा जे भने पनि होइन लाउने काम भइरहेको छ।
हजुर,
यो सँगै अब
अब यो टाली सँगसँगै अब भोलि पर्सिदेखि अब यो माटोहरूसम्म गर्छ, अनि त्यस पछाडि अब गार्डन त्यो दुबो, अनि त्यस पछाडि नर्सरीदेखि फुलहरू लिएर अब भोलि पर्सिदेखि अब त्यही फुलको कामहरू सुरु भइहाल्छ।
हजुर
अनि अब लाइटहरू, गार्डन लाइटहरू भयो, अब यो ठाउँ ठाउँमा अब बिजुलीको अब उयोहरू पनि लगाउनेछ, पोलहरू पनि त्यो पर्सिदेखि भइ नै हाल्छ।
यो सँगै उद्घाटन मिति पनि नजिकिएको हो।
यो फिक्स छैन दिदी। अब इन्जिनियर सरहरूले भनेअनुसार चाहिँ मैले यसो सुनेअनुसार चाहिँ अब 7 गतेभित्र चाहिँ अब नगरपालिकाले बुझाइसक्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
हो,
अब यो उद्घाटन चाहिँ कहिले हुन्छ भनेर फिक्स छैन।
7 गतेसम्ममा नगरलाई चाहिँ बुझाउने, नगरलाई।
हजुर हजुर, यहाँको सबै कामहरू सकेर चाहिँ अब नगरपालिकालाई अब 7 गते, वैशाख 7 गतेभित्र हस्तान्तरण गर्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो यहाँ दाईहरूले, इन्जिनियर सरहरूले त्यसरी भन्दै हुनुहुन्थ्यो।
हो,
अब उद्घाटन मिति चाहिँ अब यति गते हो भनेर फिक्स छैन।
ए ल, धन्यवाद भाइलाई जानकारीको लागि है। निकै टाढा टाढाबाट आउनु भएको थियो, त्यही भएर उहाँहरूलाई फर्काउन सकिएन भन्नुभयो। घुम्न आउनेहरू फोटो खिच्दै हुनुहुन्छ भने चाहिँ म यहाँभित्र प्रवेश गर्नेछु। यहाँ काम गर्नुहुने दाजुभाइहरूसँग पनि कुराकानी गर्दै होइन, यहाँ दाइ पनि हुनुहुन्छ। ल, दाइलाई पनि नमस्कार।
नमस्ते।
अहिलेको पछिल्लो अवस्था के छ?
पछिल्लो अवस्था भइरहेछ काम,
भित्रको काम होला है तपाईँहरू त।
भित्र कामहरू छ, फिनिसिङ कामहरू, सरसफाइहरू हुँदैछ, रङहरूको करिब करिब सकिसक्यो भनौँ न।
ढोका पनि लाउनु भएछ, कहिले लाउनु भयो?
एक हप्ता भयो
एक हप्ता। र यो ढोकाबाट चाहिँ यो एसी छ नि, यो एसी कभर गर्छ यो ढोकाले?
गर्छ।
गर्छ है। अहिले हामी नजिकै गएर पनि हेर्नेछौँ।
यसको बाँकी छ अझै फिनिसिङ, साइड साइडमा यो फिनिसिङ बाँकी नापेर ल्याइरहेको छ।
फिनिसिङ बाँकी। हामीले सोचे भन्दा चाहिँ अलिक धेरै फरक है यो ढोका। तपाईँले कस्तो सोच्नु भएको थियो दाइ?
सोचे जस्तो अलिक भएको छैन ढोका चाहिँ, मेरो चाहिँ अनुमान हो होइन बहिनी,
हो, हामीले पनि कल्पना चाहिँ अर्कै गरेको थियौँ होइन, तर साधारण हामीले देखेकै ढोकाहरू होइन आएको छ
हजुर त्यही आएको छ, त्यही हो। अलिकति ढोका चाहिँ अलिकति भएन जस्तो लागेको छ मलाई पनि, भने जस्तो सोचे जस्तो भएन ढोका।
यहाँ है।
हजुर
अब यसले काम त अवश्य पनि गर्छ नै होला, तर हामीले कल्पना गरे जस्तो चाहिँ छैन है, साधारण सिम्पल छ।
काम त गर्छ, गर्नु चाहिँ अलिकति छैन। हजुर यो पहिला जुन यो सिसा लगाएको थियो नि, सिसा लाउनेहरूलाई नै यो ढोकाको लागि दिनुभएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ त्यो छ क्या।
ए है,
उनीहरूलाई त्यही ढोकाको पनि उनीहरूलाई दिएको भए राम्रो हुन्थ्यो, राम्रो फिनिसिङ देखिन्थ्यो।
एउटैले जिम्मेवारी होइन निभाउँदाखेरि राम्रो हुन्थ्यो।
हजुर
र समग्रमा भित्रको सरसफाइसँगै अब फिनिसिङको काम।
फिनिसिङ काम हुँदै भइरहेछ।
यहाँ घुम्न आउनेहरू चाहिँ कतिको आउँदै हुनुहुन्छ?
घुम्न आउनेहरू त आइराख्नु भएको छ, अब बन्द छ भन्दै फर्किराख्नु भएको छ।
हो, बन्द छ है।
बन्द गर्नै पर्ने भयो, अब काम भइरहेछ अनि काम गर्नेहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ यो बन्द गरेको। हामी
नगरबाट कतिको आइराख्नु भएको छ यो अनुगमनको लागि?
आउनु भएको छैन अहिले, आउनु छैन,
अहिले छैन है, पछिल्लो समय नगरबाट आउनु भएको छैन। मेयर त आउनै भएको छैन होला।
छैन, आउनु भएको छैन।
ल, एकदमै राम्रो बनेको छ, घुम्न आउनेहरूले बताइराख्नु भएको छ होइन, यो भिडभाडले पनि थाहा हुन्छ।
हजुर
र सोचे भन्दा राम्रो। यहाँ बाहिर चाहिँ यो ढुङ्गा होइन, यो ढुङ्गै हो नि,
हजुर यो बन्दैछ, सोचेभन्दा धेरै राम्रो बन्दैछ।
ढुङ्गा ओछ्याउने काम।
यो हिँड्नको लागि ढुङ्गाहरू बिछाइँदैछ, गार्डनहरूको लागि माटोहरू अब मिलाइँदैछ भनौँ न। हाम्रो मेयर साहबहरूले पनि बनाउनु भएको अरे, पार्टेसन हुन्छ
ए
त्यो माथि फेरि यस्तै ढुङ्गा आउँछ होइन, अनि त्यो खाली खालीमा माटो आउँछ अनि झार आउँछ।
हो, ए ए बिच त्यो सिमेन्टमाथि ढुङ्गा होइन?
त्यो चेस खेलिन्छ नि, चेस खेले जस्तै त्यस्तै हुन्छ,
हो, त्यसको गोटी जस्तै एकदमै नयाँ।
त्यस्तै त्यस्तै पार्ट पार्ट भएको छ कि
ए, अलिक यो हेर्दा चाहिँ बुझ्न गाह्रो अहिले होइन, अहिले चाहिँ के गर्नु भएको होला?
अहिले बुझ्न गाह्रो। बनी के गरे जस्तो लाग्छ, अब पछि बनिसकेपछि मात्रै थाहा हुन्छ यो यस्तो बनेको छ भनेर। नमुनै हुन्छ,
नमुनै एकदमै नयाँ काम है।
नयाँ
र समग्रमा काम गर्ने टिम पनि एकदमै खुसी हुनुहुन्छ, नयाँ काम होइन, जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ।
खुसी छौँ हामी। हजुर हजुर
र अब यो हस्तान्तरण नगरलाई गर्ने दिन पनि नजिकिँदैछ, कहिले भन्दै हुनुहुन्छ तपाईँहरूको टिमबाट?
नजिकै हाम्रो टिमबाट त अब यो वैशाख 7 गतेसम्म चाहिँ सकिसक्ने भन्ने यो छ योजना। हेरौँ,
सकिन्छ यही तरिकाले?
सम्भव चाहिँ छैन, वैशाख 7 गतेसम्म सम्भव चाहिँ छैन।
किनभने अब चाडबाड भन्यो होइन, नयाँ वर्ष भन्यो।
चाडबाड भन्यो, त्यसले नयाँ वर्ष भन्यो, अब काम गर्नेहरू सबै घरतिर गएको हुन्छ, अब हप्ता 10 दिन अब घरतिरै बस्छ, अनि काम त रोकिहाल्छ नि।
हो, राम्रो बनाऊ होइन,
राम्रो बनाऊ, छिटो बनाऊ भन्नु, राम्रो बनाऊ ढिलो बनाऊ है।
ढिलो बनाऊ, राम्रो बनाएर हस्तान्तरण गर्ने हो होइन, अलिकति समय बढ्दैमा केही हुँदैन।
ल दाइको परिचय पनि भनिदिनु न।
मेरो सन्तबहादुर तामाङ, मेरो घर बाह्र क्षेत्र 5, बाह्र क्षेत्र 5 कालाबन्धर।
बरा क्षेत्र काला बन्जारको हुनुहुन्छ। ल धन्यवाद दाइलाई जानकारीको लागि। अब चाहिँ म भित्र जान्छु। अहिले दाइले भन्नुभएको ठाउँमा पनि म लानेछु भित्र चाहिँ। ल हेर्नु त, ढोका चाहिँ यो यस्तो छ कि यो दुईतिरबाट तान्ने ढोका रहेछ। हामीले चाहिँ मैले चाहिँ विशेष गरी यो एउटा हुनेछ होला होइन, एउटा खोलेर घ्याप्पै लगाउने खाले भन्ने सोचेको थिएँ, तर यहाँ चाहिँ दुईटा दुईपट्टिबाट रहेछ। तर पनि काम त गर्छ नै भनिसक्नु भएको छ होइन। र भित्रको अवस्था एसीहरू जडान गरिसक्नु भएको छ, लाइटहरू यसरी राख्नु भएको छ। र बहुभाषिक पाठशाला, गोलो घर होइन, सिसाको घर, धेरै नामले परिचित। यो फेनहरू जडान निकै अगाडि नै गरिसक्नु भएको छ भने यस्तो छ। बाहिर फोटो खिचाउँदै हुनुहुन्छ, चिटिक्क बनेको छ, सोचेभन्दा धेरै राम्रो बनेको छ। यहाँको अवस्था, फेन चलिरहेको छ, लाइटहरू चेक गर्दै हुनुहुन्छ। कलर पनि यति मिठो कलर लाउनु भएको छ कि है, मेयरहरूको साम्पाङ आफैले चुज गर्नुभएको हो भनेर जानकारी दिँदै हुनुहुन्थ्यो होइन मैले सोद्धाखेरि। अहिलेको अवस्था है यस्तो छ। अब चाहिँ म माथि पनि जान्छु र ढोका बसेपछि चाहिँ यस्तो देखिएको छ। यहाँबाट जानुपर्ने हुन्छ, माथि तातै छ होला जहाँसम्म लाग्छ, तर पनि जाउँ यसरी। ओहो हो, यसै जडान, ल यसै जडान भइसकेको छ। यसरी राख्नु भएको रहेछ यसै चाहिँ। गोलो घर बहुभाषिक पाठशाला मेयर हर्क साम्पाङको परिकल्पना धरान उपमहानगरपालिकाबाट निर्माण गरिएको होइन। कलरको काम पनि सकिएको छ, तातो छ। अब एसी सञ्चालन भएपछि अवश्य पनि फेरि पनि आउनेछौँ होइन। एसी जडान एसी अहिले सञ्चालनमा आएको छैन। ओहो, तातोको त कुरै नगरौँ होइन, सरसफाइको काम हुँदै रहेछ। यस्तो छ, अलिक टाढैबाट देखाएँ है, निकै समयपछि आएर गोलो घरको जानकारी दिँदै चिटिक्कको बनेको छ। यो बनिसकेपछि चाहिँ सबैजना आउनु चाहिँ बन्ने क्रममा छ। कस्तो बन्यो पनि भनिदिनु होला। यसरी दिन बिराउँदै होइन, कहिले दैनिकै अपडेट दिइन्छ र दिँदाखेरि चाहिँ एउटै भिडियो भन्नुहुन्छ, तर कति धेरैजनाले चाहिँ यो अपडेट हेर्न चाहनुहुन्छ। त्यही भएर हामी यो दैनिक जसो कामको अपडेटहरू दिन्छौँ होइन। अब कतिलाई चाहिँ नयाँ नयाँ हेर्न मनपर्छ नि त, सबै एउटै हुँदैन होइन। यस्तो छ, कारण पनि त्यस्तो छ होइन। ल माथिबाट झरेर अहिले तलको अवस्था, ढोकाहरू बसिसकेको छ, ढोकाहरूको अवस्था देखाउँ। यो चाहिँ यसरी ढोका, लाइट। अब भने चाहिँ म बाहिर नै निस्केँ, बाहिरको अवस्था। ल अहिले यहाँ हामी बाहिर आइसकेका छौँ। फेरि यहाँ आउँदै हुनुहुन्छ, विराटनगरबाट आउनु भएको अरे, यहाँ पसाउन भन्दै हुनुहुन्छ है। गाह्रो छ यहाँ भाइहरूलाई पनि हेर्नको लागि होइन। यहाँ दाइसँग जोडौँ थोरै।
रोप्नुपर्छ यसलाई मल छरेर मलमा मिसाएर चाहिँ झार सर रोपिन्छ, पानी ल्याएर हालिन्छ दिनरात, अनि त्यसलाई त हरियो बनाएर हामी जिम्मा दिने योजना छ हाम्रो।
जस्तै यो टाइल लगाउने काम चाहिँ लगभग भइसक्यो।
टाइल लगाउने काम भइसकेको छैन, अब हुँदैछ। यो सबै यहाँ सबै टाइलै लाग्यो, यो उयो गेटसम्म, हजुर गेटसम्म सबै टाइल लाग्यो, यहाँ माथितिर सबै।
ए पनि
र लोकल टाइल्स भनौँ न, ब्रान्ड, लोकल ब्रान्ड।
हो हो, ब्रान्ड होइन,
यो चाहिँ स्पेसल टाइलभन्दा राम्रो हो, यो ओरिजिनल हो।
हो हो, ओरिजिनल होइन त, स्थानीय।
यो अब सयौँ वर्ष जान्छ क्या, यो घाम पानीले खासै केही इफेक्ट गर्दैन यसलाई। यो धेरै राम्रो हो, यो टाइल्सभन्दा यो राम्रो, चिपेर लडिँदैन पनि, दह्रो पनि हो।
हो हो हो, स्थानीय ब्रान्डलाई होइन।
स्थानीय ब्रान्डलाई ग्राह्यता पनि दिनुपर्छ। अहिले त धेरै चर्चामा आइसकेको छ यो।
उहाँहरूसँग इन्टरभ्यू लिनुभएको छ भने लिनुहोस्, उहाँहरू उहीँको मान्छे हुनुहुन्छ।
उहीँबाट आएर उहाँहरूले नै काम गर्दै हुनुहुन्छ
उयो फ्याक्ट्री नै उहीँ छ उहाँहरूको, बसन्तपुर लसुने भनौँ न, त्यतातिरबाट आउनुभएको उहाँहरू काम गर्नु गर्ने उयो फ्याक्ट्रीकै मान्छेहरू उहाँहरू।
बसन्तपुर। हो हो। ए उहाँहरू आफै आएर यहाँ काम।
उहाँहरूले नै प्रडक्सन गर्नुहुन्छ, उहाँ प्रडक्सन हुँदैछ, उहाँबाट अब भोलि फेरि एक ट्रक आउँछ भनेर लाउनुहुन्छ।
अहिले दाइ एसी पनि जडान गरिसक्नु भएछ होइन?
हजुर सञ्चालनमा आएको छैन।
अहिले सञ्चालनमा चाहिँ नआएको हो?
यहाँनिर हामीले स्ट्यान्ड यहाँ एसीको लागि बाहिर तार निकालिरहेको छौँ कि, यहाँनिर हामीले एउटा स्ट्यान्ड बाहिर पनि एउटा एसीको एउटा उयो हुन्छ क्या बक्सा, त्यो हावा दिने चाहिँ यहाँ राखेपछि यहाँ हावाले चाहिँ माथि चिसो फ्याँक्ने हो क्या।
हजुर। हो हो।
अनि त्यो चाहिँ अब यहाँ स्ट्यान्ड फलामको स्ट्यान्ड बनाएर राख्नु भनेर चाहिँ हामीले त्यो फलामवालाले चाहिँ वेट गरिरहेको छौँ, सायद भोलि आउनुहुन्छ होला उहाँहरू। अनि त्यहाँदेखि हामी लाइन साइन हानेर चाहिँ त्यस चलाउँछौँ, चलाएर चेकिङ गर्छौँ, भएन भने प्लस गर्छौँ हामी एसी फेरि।
ए अब भित्रको काम चाहिँ समग्रमा सकेको कि के के बाँकी?
समग्रमा अब सरसफाइहरू अलिअलि टचटचहरू काम भइरहन्छ, त्यो त खासै नर्मली त्यो त सकि नै सकेको भन्दाखेरि हुन्छ, दैनिकै भइहाल्छ।
त्यो त दैनिकै हुन्छ सरसफाइ त होइन?
सरसफाइ सानीको चाहिँ अलिअलि काम छ भित्र, धेरै खासै धेरै छैन। अब
यो सँगै फर्निचरहरू दाइ?
फर्निचरहरू पनि आउँछ यो, अब माथि त्यो क्लासरुममा चाहिँ जस्ट फर्निचरहरू पनि आउँछ हाम्रो, अब माथि क्लासरुममा त्यहाँ फर्निचरहरू पनि अर्डर भइसकेको छ, त्यो पनि आउँछ।
माथि क्लासरुम हो? हजुर।
दराजहरू छ, दुनियाँ त बस्ने उयोहरू छ, घुम्ने छ, टिभी छ, ठुल्ठुलो 32-64 इन्चको टिभीहरू छ, दुई तिनवटा प्रोजेक्टरहरू छ, सबै अब कम्प्युटर सिस्टममै पढाइ हुन्छ भनौँ न।
ओहो, बहुभाषिक पाठशाला होइन?
बहुभाषिक पाठशाला कम्प्युटर सिस्टममै पढाइ हुन्छ सबै। जस मलाई पढ्नु पनि आउँछ जस्तो लागिरहेछ। आफ्नो आफ्नो कला संस्कृतिहरू होइन अब हराउँदै गएको छ, उहाँहरू पनि अब अहिलेको यङ जेनेरेसन केटाहरू पनि अब जान्नु खोज्छ क्या केही कुराहरू, नयाँ नयाँ कुराहरू होइन, उहाँहरू चाहिँ आउनुहुन्छ जस्तो लागिरहेछ मलाई, सायद आउँछ पनि होला।
हो हो हो। यो भनेपछि उपयोगी होइन, बहुउपयोगी
बहुउपयोगी। अहिले अब तपाईँलाई थाहा छँदैछ त होइन, संस्कृतिहरू बिस्तारै बिस्तारै हराउँदैछ।
बन्यो।
अहिले केटाहरूले फेरि अब चासो लिएर चाहिँ त्यो गर्दै पनि छ भनौँ न।
हो।
हाम्रो पुरानो कल्चरहरू कसरी हामी जन्म्यौँ, कसरी हाम्रो पुरानो कल्चर के छ त्यो खोज्दैछ क्या। जस मलाई त्यो तरिका त्यो भएर चाहिँ अलिक मान्छेहरू आफ्नो भाषा कला संस्कृतिहरू चाहिँ देखाउनको लागि आउनुहुन्छ जस्तो लागिरहेछ पढ्नुलाई, हो किन भन्नुहोस् त।
अहिले यहाँ जति पनि घुम्न आउनु भएको छ उहाँहरूलाई त्यो भनेर त थाहा छैन, तर पनि यो संरचनाले तानिरहेको छ होइन त?
त्यहाँनिर चाहिँ कसि धेरैलाई चाहिँ थाहा छ यो बहुभाषिक स्कुल भनेर, धेरैलाई थाहा छ।
हो हो। तर पनि त्योभन्दा पनि अहिले चाहिँ
त्योभन्दा पनि अब आकर्षण त्यो सम्झनाले हजुर
होइन संरचनाले नै यति धेरै तानेको छ होइन। अब अझ यहाँभित्र त्यो बहुभाषिक होइन शिक्षा नै सञ्चालनमा आएपछि त अझ धेरै बढ्नुहुनेछ।
हजुर हजुर सर बढ्नुहुन्छ मलाई नि त। अब यो सबै साम्राज्य सबै बनिसकेपछि झन् उहाँहरू अब यस धेरै आउनुहुन्छ र बाहिरको वातावरण पनि राम्रो हुन्छ नि त। यो सबै ग्रिन हरियो झारपात भएपछि फुलबारी भएपछि यसो आउनुहुन्छ, धेरै राम्रो छ,
राम्रो छ र राम्रो अझ बन्दैछ होइन।
अझै राम्रो बन्दैछ,
र समग्रमा काम सक्दा
सब त झन् राम्रो हुन्छ।
अहिले घुम्न आउनु हुनेहरूबाट चाहिँ काम गर्न असहज सहज के छ त है तपाईँहरूलाई?
अहिले हामीलाई असहजै हुन्छ क्या काम गर्नुलाई, हो किन भन्नुहोस् त। अब उहाँहरू अब आउनुहुन्छ, अब हामीलाई डिस्टर्बै हुन्छ भित्र, हामी अब आफ्नै धुनमा काम गरिरहेको हुन्छौँ, कता के कता जाउँ होइन, त्यो भएपछि हामीलाई कामको ध्यान बाहिर गइहाल्छ, आँखा त देखिहालिन्छ होइन के गर्दै हुन्छ, सोध्नु सोध्छ यताउता, त्यही भएर चाहिँ अनि डिस्टर्ब हुन्छ, त्यही भएर हामीले बन्दै गरेको भनौँ न।
हो, ध्यान फेरि सोध्नुहुन्छ होला होइन?
अहिले चाहिँ अब तपाईँको फुर्सदको टाइममा चाहिँ हामीले अब त्यो टाढा टाढोबाट आएको मान्छेलाई यसो हेर्नुहोस् न है, अब त्यति टाढोबाट आउनुभएको मान्छेलाई नाइनास्ती पनि गर्नु भएन हो किन, कोही झापाबाट आएको हुन्छ, कोही पश्चिमबाट आएको हुन्छ, बिल्डिङै हेर्दा त जस उहाँहरूको पनि आत्माले शान्ति हुन्छ नि त होइन, फेरि आउला नआउला होइन, त्यस्तै त्यो आउनु दियो भने हेर्नु पायो भने उहाँलाई खुसी मान्छ।
ए हो हो हो, फेरि आउला नआउला होइन।
हस् त।
ल हस्, धन्यवाद दाइलाई। ल दर्शक महानुभाव, यहाँ दाइसँग पनि कुराकानी। उहाँहरू चाहिँ यो ढुङ्गाको टाली भनौँ या ढुङ्गा नै भन्दा पनि हुन्छ होइन, एकदमै नेचुरल ढुङ्गा उहाँहरूले ल्याएर होइन आफैले यसरी काम पनि गर्दै हुनुहुन्छ र स्थानीय चिजलाई चाहिँ यसरी मान्यता दियो भने हामीले बाहिरको सामानहरू होइन ल्याएर युज गर्नु पर्दैन नै होला अवश्य पनि। एकदमै राम्रो पनि छ र बहुभाषिक पाठशालामा अहिले यस्तो छ। यहाँ माथि लगाएको पनि स्थानीय ढुङ्गाको टाली नै हो भने यहाँ पनि लाग्दैछ र यस्तो छ है, चिटिक्क बनेको छ, सोचेभन्दा यति फरक बनेको छ होइन। यो पनि म तपाईँहरूलाई बुझाउँछु, अघि दाइले पनि बुझाइसक्नु भएको छ। यो चाहिँ के बनाउन खोज्नु भएको हो भने यो भाग भागमा चाहिँ यो माथि चाहिँ ढुङ्गाको टाली बस्नेछ, त्यसको बिचमा दुबो है, त्यसरी कम्बिनेसन मिलाएर यो चाहिँ वरिपरि बाटो तयार हुँदैछ जहाँसम्म लाग्छ हैन अहिलेको अवस्था। र काम गर्ने टिमहरू मात्र हुनुहुन्छ र हामी छौँ र हामी पनि दैनिकै जस्तो आउँदैनौँ किनभने काममा डिस्टर्ब हुन्छ भनेर नै हो हैन। र मेयर हर्क साम्पाङको परिकल्पना गाेलो घर बहुभाषिक पाठशाला र यो चाहिँ पहिलो गाेलो घर हैन, नेपालमा यति ठुलो बनेको छैन सायदै हैन। नमुना घर, बहुउपयोगी घर है। र भोलिको दिनमा सञ्चालनमा आएपछि अब अझ कस्तो हुनेछ भन्ने कुरा हो, त्यो पनि हामी जानकारी दिने नै छौँ भन्दै आज चाहिँ छोटो मिठो जानकारी निकै दिनपछि आएर हैन। र धरानमा भइरहेको विकासको कामहरू देखाइरहेका छौँ र कहिले कहाँ कहिले कहाँ भ्याएसम्म दैनिकै जानकारी पनि दिने प्रयास, तर दैनिकै सम्भव हुँदैन हैन। दैनिकै काम त धेरै नै भइरहेको हुन्छ नि त, तर दैनिकको काम देखाउन सकिँदैन। यो सँगै अन्य अन्य ठाउँमा पनि काम भइरहेको छ र विशेष गरी यो बहुभाषिक पाठशाला चाहिँ अब वैशाख 7 गते सम्ममा चाहिँ धरान उपमहानगरपालिकालाई बुझाउने भनेर जानकारी दिनुभएको छ। बुझाउँदाखेरि उद्घाटन पनि हुन्छ नै होला, अवश्य पनि कस्तो हुन्छ हामी जानकारी दिने नै छौँ भन्दै आजलाई भन्छ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।